Hello everyone, good morning, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो बिदा भएकोले म भर्खर उठ्दैछु, 10:30 भइसक्यो। अरू बेला त म 7 बजी उठ्नुपर्छ, आज 10:30मा उठेँ। अनि welcome back to my channel again. धेरै पछि अब आज चैते दसैँ नै भन्ने सुनेको थिएँ। पहिला पहिला त चैते दसैँ धेरै मनाउनुहुन्थ्यो भन्ने बाउ बाजेहरूले भन्नुहुन्थ्यो। अहिले चाहिँ अब मनाउनेले मनाउँछन्, नमनाउनेले मनाउँदैन। त्यही भएर तपाईँहरूले मनाउनुहुन्छ भने राम्रोसँग मनाउनुहुन्छ होला। ह्याप्पी चैते दसैँ भन्न चाहन्छु देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा। अनि आज मेरो बिदा हो नि त, अनि अल्छी लागिरह, कतै जाउँ भने नि ठाउँ नि थाहा छैन, साथी नि छैन। अनि अब यत्तिकै के गर्ने गर्ने भएँ। अनि तपाईँहरूसँग कुरा गर्दै बसौँ भनेर मैले छोटो भिडियो बनाउन लागिराखेको छु। अब म भर्खर उठ्दैछु, अब नुहाउँछु, अनि त्यसपछि म तपाईँहरूसँग कन्टिन्यू कुरा गर्छु। ओके साथीहरू, म चाहिँ खानासाना खाएर नुहाएर अनि सबै सरसफाइहरू सकेर फेरि पनि आएँ। अनि म चाहिँ के भन्न आएको भने, म मेरो तपाईँहरूलाई दुःख सुनाउन आएको। अनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ नि त, त्यही भएर अनि तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। त्यही भएर म धेरै पछि भिडियो बनाएँ नि त मैले। अस्ति एउटा फार्मेसी गएँ अनि औषधि लिएर आएँ, अनि त्यसपछि मैले भिडियो बनाएको छैन। अनि बिचमा म बिरामी भएँ, अनि त्यसपछि अब काम नै गर्नु पर्यो, बिरामी छु भनेर मिलेन। अब अर्काको देशमा आइसकेपछि अनि म बिरामी भएँ, एक्कासी अपरेसन गर्नु पर्यो। अनि त्यो अपरेसनको बेला चाहिँ मलाई के लाग्यो भने, अब भगवानै छ कि छैन जस्तो लाग्यो। अच्छा साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोला भगवान् छ कि छैन। अनि त्यसपछि पैसा ठुलो कि परिवार ठुलो, म त्यसमा नि कन्फ्युज छु। अनि अब हस्पिटल गएर जचाउँदाखेरि एक्कासी अपरेसन गर्नु पर्यो। अनि म अपरेसन गरेर नि फर्किसकेँ। अनि त्यो बेला चाहिँ मलाई कस्तो नराम्रो फिल भएको थियो कि अब खाली पेटमा अपरेसन गर्नुपर्ने। अनि बिहान गएँ, अनि त्यसपछि अपरेसनमा गइसकेपछि कस्तो भोक लागिरहेको थियो। अनि औषधि दियो वार्डमा लगेर, अनि 1-2 घन्टा आराम गऱ्यो होला त्यहाँ। अनि त्यसपछि फेरि अर्को वार्डमा साह्रो कस्तो चिसो भइरहेको थियो। यता त मौसम अलिक चिसो छ कि पानी पर्दाखेरि त पुरा चिसो हुन्छ। नेपालको चैतमा त गर्मी हुन्छ नि, यहाँ त पुरा पुस माघको जस्तो चिसो। अनि क्या चिसो भएको थियो, कोही पनि छैन। अब भाषा नि कसैले बुझ्दैन, ठुटे इङ्ग्लिस पनि। अब उनीहरूले बुझ्ने भनेको त्यही टर्की भाषा। अब टर्की भाषाको मैले ट नि बुझ्दिनँ, टी नि बुझ्दिनँ। अनि कस्तो नराम्रो फिल भएको थियो। अनि फर्स्टमा जाँदाखेरि त्यो वार्डमा 4-5 जना आयो। अनि मलाई त क्या डराएँ, आत्तिएँ। अनि त्यसपछि फर्स्टमा चाहिँ यहाँ घोचिदिएको थियो, पुरै घोच्दाखेरि कस्तो भएको थियो, अझै कालो निल बसिरह यहाँ। अनि त्यसपछि फेरि भरे लास्टमा यहाँ, अनि ब्लड निकालो, अनि के के गऱ्यो। अनि चेक गर्न चाहिँ घरिघरि आइरहेको, 3-4 जना, 3-4 जना। अनि त्यसपछि अब 4-5 घन्टा म यत्तिकै बसेँ। अनि त्यसपछि लास्टमा त अपरेसन थिएटरभित्र छिरायो, आएर उयोमा व्हिल चेयरमा लग्यो। ला बाबा, कम त डर लागेन। अनि मलाई त क्या डर लाग्यो। अनि आत्तिएँ पुरै। डक्टरहरू छ, त्यही भाषा बुझ्ने भनेको चाहिँ त्यो अलिक बुढो बुढो दुईजना थियो। अनि त्यो केटीहरू पनि कोही भाषा नबुझ्ने, नर्सहरू नि, अनि भर्खरको डक्टरहरू नि, अनि यता नि डक्टर, यता नि डक्टर, अगाडि नि डक्टर, पछाडि नि डक्टर, बा।
म त आत्तिएँ, मेरो हातहरू बाँध्न थाल्यो। खोइ रोएँ कि रोएन चाहिँ थाहा छैन मलाई। अनि त्यो भित्र छिरिसकेपछि यहाँबाट दुईवटा औषधि दियो, त्यो बेहोस बनाउने। अनि म आत्तिँदा आत्तिँदाखेरि नै बेहोस भएछु। अनि अपरेसन सकेर खोइ कसरी लगो, अघिको बेडमै म सुतिरहेको थिएँ। अनि त्यो बिउजिँदाखेरि त क्या रोइराखेको। अनि अब अर्काको देशमा पानी दिने मान्छे नि छैन, पानी खुवाउने मान्छे नि छैन, साथी नि छैन, भाषा सासा बुझ्ने नि कोही छैन। अनि यो कुरा चाहिँ मलाई कस्तो नराम्रो लाग्छ कि। सरी। अनि यहाँदेखि यता चाहिँ मलाई त्यस्तो लाग्छ कि परिवार ठुलो कि पैसा ठुलो, त्यसमा पनि म कन्फ्युजै छु। अब पैसा ठुलो होइन भन्दाखेरि पैसा नै ठुलो हो, परिवार ठुलो भन्दाखेरि होइन भन्दाखेरि परिवार नै ठुलो हो, साथीभाइ नै ठुलो हो, सब ठुलो हो। आफ्नो ठाउँमा आफै सबै ठुलो छ। अनि त्यो बेलाको मेरो भोगाइ एकदम तितो छ। त्योभन्दा अगाडि नि मैले कति दुःखहरू पाएको थिएँ नि त, तर त्यस्तो धेरै नराम्रो फिल भएको थिएन। अब म त भर्खर आएको नि त, अनि एक्लोपनले नि कति सताउँछ, त्यही माथि त्यस्तो हुँदाखेरि अर्काको देशमा कति नराम्रो लाग्दो रहेछ। अब चिनेको नि कोही छैन। अनि भरे अपरेसन सकिसकेपछि मलाई बिस्कुट र चिया ल्याइदियो, कफी, चिनी बिनाको कफी अनि त्यही बिस्कुट कस्तो मिठो भएको थियो त्यो पनि, भोक लागेर नि होला कि खोइ। अनि फेरि भरे लास्टमा त्यही खाजा दिएको थियो, पास्ता अनि भेजहरू, नुन बिनाको भेज। यता त्यस्तो नुनहरू खाँदैन, युज गर्दैन। अनि अब त्यस्तै हो जिन्दगी। त्यही भएर साथीहरू, रोग लाग्नुभन्दा अगाडि ख्याल गर्नुहोला आफ्नो स्वास्थ्यको। अनि त्यो बेला मैले मेरो फ्यामिलीहरूलाई धेरै मिस गरेँ। मेरो साथीभाइहरूलाई। अनि पैसा ठुलो यो भन्दिनँ म, अब पैसा ठुलो होइन भन्नु नि कसरी, पैसा ठुलो भन्नु नि कसरी। अब जति पनि छ नि यो संसारमा आफ्नो ठाउँमा आफ्नो भ्यालु छ, सबै ठुलो हो। परिवारको ठाउँमा परिवार ठुलो, साथीको ठाउँमा साथी ठुलो, पैसाको ठाउँमा पैसा ठुलो, पानीको ठाउँमा पानी ठुलो। अनि सबै अब सबैले एउटा आवश्यकता परिपूर्ति गर्छ नि त, त्यही भएर मलाई सबै ठुलै लाग्छ। तर अर्काको देशमा त्यसरी एक्लै बिरामी हुँदाखेरि, हस्पिटलमा बस्नु पर्दाखेरि साह्रै नराम्रो लाग्दो रहेछ अनि नमिठो। अब आफ्नो ठाउँमा भए त अब भाषा त बुझिन्छ नि एटलिस्ट, अर्काको ठाउँमा त भाषा नि बुझ्दैन, आफू बोलेको भाषा नि कसैले बुझ्दैन, उनीहरूको नि बुझिँदैन, अनि एकदम गाह्रो हुन्छ। अनि त्यही माथि नयाँ ठाउँ नि केही थाहा छैन, काहीँ थाहा छैन। अनि भगवानको कृपाले मेरो अपरेसन सक्सेस भयो, अनि त्यसमै खुसी छु। अनि म परदेशिनु, मेरो हस्बेन्डको, मेरो बाबुआमाको, मेरो माइतीको, मेरो दिदीबहिनीको घर होइन नि त। अब मिडियम फ्यामिली भइसकेपछि, मिडल फ्यामिली भइसकेपछि अब आफैले जान्नुपर्ने नि रहेछ। अनि म अब बाध्यता सम्झेर मेरो आफ्नै रहर हो परदेशिनु। अनि अब मलाई चाहिँ के लाग्छ भने अब आमा बाउको मात्रै खाम, अरूको कमाइ मात्रै खाम, हस्बेन्डको मात्रै खानुपर्छ जस्तो लाग्दैन। अब बराबर कमाएर जमाएर रमाउन चाहिँ लाइफ हो जस्तो लाग्छ। अनि त्यही भएर म परदेशिएको। अनि अब त्यहाँ गइसकेपछि अब त्यहाँ ठाउँको रीतिरिवाज कस्तो छ, मान्छेहरू कस्तो छ, अनि वातावरणहरू कस्तो छ देखिन्छ, बुझिन्छ नि त। अनि त्यो पनि त खुसीको कुरा हुन्छ नि। अब एक ठाउँमा बसिराखेर अर्काको कमाइ खाएर त्यो त मलाई मजा लाग्दैन। पहिलादेखिकै मेरो सोच हो, अर्काको कमाइमा त्यस्तो मोज गर्न मलाई राम्रो लाग्दैन। मेरो सानैदेखिको चाहना हो, आफ्नै कमाइ खाऊँ, सक्यो भने अरूलाई नि दिउँ, त्यस्तो लाग्छ मलाई चाहिँ। अब मसँग चाहिँ त्यस्तो नेगेटिभ सोचहरू कहिल्यै आउँदैन, जहिल्यै पोजिटिभ। अब उसलाई नि दिउँ, उसलाई उसँग खाऊँ, त्यस्तो लाग्छ कि। अनि अब मलाई फेरि अर्काले नराम्रो गर्यो भने चाहिँ त्यही हो मेरो ताल, एकचोटि भएपछि सक्यो, पुग्यो। अनि मेरो भोगाई तपाईँहरूले मलाई माया गर्नुहुन्छ नि त, त्यही भएर मैले तपाईँहरूलाई नि सेयर गर्छु भनेर सोचेँ। अब अहिले नि म काम कन्टिन्यू गर्दैछु अपरेसन गरेर पनि। अब अर्काको देशमा आइसकेपछि मैले काम गर्न सक्दिनँ, म बिरामी छु भन्न पाइँदैन। त्यस्तो भन्न पाउने भनेको त आफ्नो बाउ आमा, आफ्नो दाजुभाइ दिदीबहिनीसँग मात्रै हो, अनि आफ्नो बुढासँग, त्यतिसँग मात्रै भन्न पाइन्छ। अनि साथीहरूले बुझ्छ, त्यति हो। अब उनीहरूले नि हामीलाई पैसा दिएर काम लगाएको नि त, यत्तिकै लगाएको भए त उनीहरूले ल नगर भनेर छोडिदिन्छ होला। उनीहरूको पनि त पैसाको भ्यालु बुझ्नुपर्छ हामीले। अनि अब सके नसके भए पनि गर्नुपर्छ। अनि मैले काम नै कन्टिन्यू गर्दैछु। अपरेसन नै सक्सेस भयो, तर त्यो हस्पिटल बस्दाखेरि एकदम नमजा लागेको थियो क्या, त्यही भएर मैले तपाईँहरूलाई सुनाउन चाहेको। अनि यस्तो चाहिँ कसैको नहोस् भन्छु। अनि सम्पूर्ण दिदीबहिनीहरू पनि अब आफ्नो हस्बेन्डको मात्रै कमाइ खाम नसोच्नु होला, बराबरी कमाउनु पर्छ, बराबरी जमाउनु पर्छ, अनि सँगसँगै रमाउनु नै पर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब एकजनाको मात्रै कमाइले त कहाँ पुग्छ त? अनि जति कमाए नि संसारमा मान्छेलाई पैसाले पुग्दैन, झन् कमायो झन् पुग्दैन, झन् कमायो झन् पुग्दैन। त्यही भएर जति छ एडजस्ट गर्नुपर्छ। अनि कसैको चाहिँ यस्तो हुन्छ है, त्यही हस्बेन्डले बाउमैतीले मेरो छोरीले दुःख पाउँछ, मेरो बुढीले दुःख पाउँछ भनेर परदेश नपठाउने हुन्छ नि। अब उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने पठाउनु होला। अनि दुःख त गर्नै पर्छ, मान्छे भइसकेपछि दुःख गर्नुपर्छ। दुःख गरेपछि केही सिकिन्छ, भोगेपछि केही सिकिन्छ, बुझिन्छ, ज्ञान बढ्छ। त्यही भएर त्यस्तो नसोची पठाउनु होला, जान रहर गर्नुभयो भने। अनि दिदीबहिनीहरू पनि परदेशी त हुन्छ, अब परदेश गइसकेपछि त्यसरी नेगेटिभली बस्न भएन, पोजिटिभली बस्ने, कमाउने, खाने, रमाउने, त्यो फरक पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। मेरो विचारमा चाहिँ। अब म परदेश आएर नै होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब म यहाँ आएँ, मैले धेरै कुराहरू सिक्छु नि त, मैले धेरै कुराहरू देखेँ। अस्ति घरबाट निस्केदेखि मैले धेरै कुराहरू देखेँ, सिकेँ, म खुसी नै भएर रमाएँ पनि। एक्लै आएको नि त म प्लेनमा नै साथी पनि आएको म। त्यो 3 ठाउँ ट्रान्जिट थियो, कतारमा 17-18 घन्टा बस्नु पर्यो। अनि त्यो बेला नि मैले एक दुईवटा कुरा सिकेँ। अनि प्लेनमा चढ्दा नि मैले एक दुईवटा कुरा सिकेँ, अनि प्लेनबाट नि मैले एक दुईवटा कुरा सिकेँ, अनि यहाँ आइसकेपछि नि मैले एक दुईवटा कुरा सिकेँ त्यो। अनि अस्ति हस्पिटलमा त्यसरी बिरामी भएँ, अनि त्यो बेला नि मैले एक दुईवटा कुरा सिकेँ, अनि म स्ट्रङ नै भएँ। अब त्यस्तै हो, अब के भन्नु। अब अनि अहिले म सन्चो भएको छु, त्यसमै खुसी छु। अनि मलाई चाहिँ परिवार ठुलो कि पैसा ठुलो, त्यसमा नि कन्फ्युज छु। अनि भगवान् छ कि छैनमा नि कन्फ्युज छु। किनभने मैले धेरै मन्दिरहरूमा पूजा नि गर्छु नि त, धेरै मन्दिरहरू नि धाउँछु। अनि फेरि मलाई नै त्यस्तो पर्छ। अनि त्यसपछि मैले जति नै मान्छेहरूलाई मसँग नेगेटिभ सेन्स कहिले नि आउँदैन, जहिल्यै पोजिटिभ हो। जब त्यो मान्छेले म माथि नराम्रो व्यवहार गर्छ नि, त्यसपछि मात्रै हो मलाई ऊप्रति त्यस्तो नेगेटिभ सेन्स आउने भनेको, नभए कहिल्यै आउँदैन। अनि जुन मान्छेलाई मैले कति राम्रो गर्छु नि, त्यो मान्छेले मलाई कहिल्यै राम्रो गर्दैन भन्दैन। अनि त्यसपछि भगवान् छ कि छैन जस्तो लाग्छ क्या मलाई, किन यस्तो हुन्छ है जस्तो लाग्छ। अनि अहिले त अब एक्लै नै छु नयाँ ठाउँमा, एक्लोपनले कति सताइराखेको हुन्छ। अब त्यो बेला त्यस्तो हुँदाखेरि कस्तो हुन्छ तपाईँहरूले सोच्नु नि। अनि अब त्यसरी बितिरह अहिलेसम्म। अनि अब यहाँदेखि उता के के हुन्छ म हजुरहरूलाई भन्ने नै छु, तपाईँहरूलाई म के गर्छु कता जान्छु म देखाउने नै छु भन्ने नै छु। अनि आज चाहिँ बिदा भएर मैले यो कुरा तपाईँहरूलाई सेयर गर्न लागेको, के गर्न मन लाग्यो त्यस्तो। हिजो अस्ति त मलाई त्यस्तो उयो आएको थिएन कि, आज बिहान उठेँ सम्झेँ, अनि के गर्ने गर्ने नि भयो। अहिले फेरि लामो दिन भइरहेको छ, अनि कता जाने के गर्ने केही थाहा छैन। अब निस्क्यो भने त त्यतातिर जाँदा नि भयो, तर निस्किन मन नि लागेन। अनि त्यही भिडियो तपाईँहरूलाई सेयर गर्छु। अनि तपाईँहरूले मलाई त्यस्तो धेरै माया गर्नुहुन्छ, किन मैले मेरो दुःख सुखको साथी भनेको तपाईँहरू हो, मेरो दुःख सुख बुझिदिने भनेको तपाईँहरू हो भनेर चाहिँ मैले यो छोटो भिडियो बनाएको। अनि यो कुरा मैले म बिरामी भएको अनि अपरेसन गरेको मैले मेरो फ्यामिलीहरू नै सुनाएको छैन, अहिलेसम्म मेरो फ्यामिलीहरूलाई नै थाहा छैन। अब मैले उहाँहरूलाई सुनाएर के गर्नु त, टाढा हुनुहुन्छ, अब टेन्सन मात्रै हुन्छ नि त। अनि त्यही भएर टेन्सन किन गराउनु जस्तो लागेर मैले भनिनँ।
अब हस्बेन्डलाई चाहिँ भनेको थिएँ। अब हस्बेन्ड त दुःख सुखको साथी हो नि त जस्तो लाग्छ नि। म सब कुराहरू सेयर गर्छु, राम्रोदेखि लिएर नराम्रो सब कुराहरू भन्छु अनि भन्न मन लाग्छ। अब उहाँलाई नि टेन्सन त हुन्छ, हुन त हुन्छ। अब आफ्नो वाइफ अर्काको देशमा बिरामी हुँदाखेरि त नराम्रो त लागि नै हाल्छ। त्यही पनि अब मैले सुनाएँ अनि उहाँले आँटहरू दिनुभयो। अनि मलाई चाहिँ मेरो बाउआमा, मेरो हस्बेन्ड, मेरो माइतीहरू, मेरो दिदीबहिनीहरूदेखि गुनासो छैन। अब मैले जे भन्छु त्यही मान्नुहुन्छ नि त। अनि म जहाँ जान्छु भने त्यही पठाउनुहुन्थ्यो। म नेपालमा नि फ्रिली बसेको, अब यहाँसम्म आउनलाई नि उहाँहरूको हातको कुरा हो नि त। उहाँहरूले नजाऊ, जानु हुँदैन भन्नुभएको भए त म आउन सक्दिनँ थिएँ नि यहाँ। अनि उहाँहरूको कारणले नै म यहाँ आइपुगेँ। अहिले खुसी छु। अब अर्काको देशमा काम गर्नै आएको, काम नगरी त पैसा आउँदैन। अनि जे जस्तो भए पनि काम गर्नुपर्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्छ। जसको नि त्यही हो, मेरो मात्रै होइन। अधिकांश नेपालीहरू बाहिर बस्नुहुन्छ नि, उहाँहरूको नि त्यही हो। त्यही भएर आमा बाउ, हस्बेन्ड, आफ्नो फ्यामिलीहरूदेखि खुसी छु। अनि अस्ति त्यही एक्लै हुँदाखेरि चाहिँ क्या साथीहरूको याद आउँछ, अनि क्या फ्यामिलीको नि याद आउँछ। अनि त्यही कुराले गाह्रो बनाउने मात्रै हो, नभए अहिले मेरो बसाइ ठिकै छ। अहिले सन्चो नै भइसकेँ, अहिले टेन्सन छैन। अब काम गर्छु, बस्छु। अनि भगवान्ले साथ दिनुभएको छ, अझै साथ दिनु होला भन्छु भगवान्प्रति पनि। त्यस्तै हो साथीहरू, अब के भन्नु। अनि मैले यो आज छुट्टीको दिनमा चाहिँ अब अल्छी नै लाग्छ नि त त्यत्तिकै बस्नु। अनि म तपाईँहरूलाई यो कुरा सेयर गर्छु भनेर छोटो भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि यसरी नै माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। ओके, बाई, नेक्स्ट भिडियोमा भेटौँला। फेरि फेरि पनि म तपाईँहरू सामु भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ त्यस्तो खुसीको होइन, दुःखको। अरू बेलामा खुसीको अनि राम्रोवाला भिडियो पनि देखाउने छु। अनि आजको ए जा अब यस्तो कुरा नि सुनाउने हो र भनेर नभनिदिनु होला। मैले चाहिँ मेरो भोगाइ तपाईँहरूलाई सुनाएको मात्रै हो। तपाईँहरू मेरो आफ्नै फ्यामिली जस्तो लागेर, आफ्नै साथी जस्तो लागेर। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। अर्को नेक्स्ट भिडियो तपाईँहरूको लागि म बनाउने नै छु।